जापानमा पछिल्ला दिनहरूमा नेपाली विद्यार्थीहरूलाई लक्षित गर्दै छिट्टै काम लगाइदिन्छु भन्दै रकम असुल्ने र पछि काम नदिने, उल्टै धम्की दिने घटनाहरू बढ्दै गएको पाइएको छ। विशेष गरी नेपाली विद्यार्थीहरू यस्ता गतिविधिबाट प्रभावित भएको गुनासो बढ्दै गएको छ। पीडितहरूका अनुसार केही व्यक्तिहरूले पार्ट टाइम वा फुल टाइम जागिर लगाइदिने आश्वासन दिँदै अग्रिम रूपमा पैसा लिने गरेका छन्। तर रकम लिइसकेपछि न त कामको व्यवस्था गरिन्छ, न त रकम फिर्ता दिइन्छ। बरु कतिपय अवस्थामा ती व्यक्तिहरूले फोन वा सन्देश मार्फत धम्की दिने, ब्ल्याकमेल गर्ने तथा थप रकम माग्ने जस्ता कार्य समेत गर्ने गरेको पाइएको छ। जापानको कानुन अनुसार यस्तो गतिविधि गम्भीर अपराध अन्तर्गत पर्दछ। झुटो आश्वासन दिँदै पैसा असुल्ने ठगी फ्रडमा पर्दछ भने धम्की वा डर देखाएर रकम माग्नु जबरजस्ती असुली र धम्की सम्बन्धी अपराध मानिन्छ। यस्ता कसुरमा संलग्न व्यक्तिहरूलाई कडा कारवाहीको व्यवस्था गरिएको छ। प्रहरी तथा सम्बन्धित निकायहरूले यस्ता घटनाबाट सावधान रहन आग्रह गर्दै कुनै पनि शङ्कास्पद व्यक्तिलाई पैसा नदिन र आधिकारिक प्रक्रिया बाहेक अन्य माध्यमबाट कामको व्यवस्था नगर्न चेतावनी दिएका छन्। यस्तै कसैले यस्ता ठगी वा धम्कीको सामना गरेको खण्डमा प्रमाण सुरक्षित राखी नजिकको प्रहरी कार्यालयमा उजुरी दिन आग्रह गरिएको छ। यो घटनाले जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूबीच असुरक्षा र चिन्ता बढाएको छ। विशेषज्ञहरूका अनुसार जागिरको खोजीमा रहेका विद्यार्थीहरूले आधिकारिक स्रोत र विश्वसनीय माध्यमबाट मात्र प्रक्रिया अघि बढाउनु अत्यन्त आवश्यक रहेको छ। साथै समुदाय स्तरमा सचेतना बढाउन पनि जोड दिएको छ।